नमस्कार। यहाँहरूको साथ, सहयोग र मायाले गर्दा अझ धेरै धेरै भिडियोहरू ल्याउने क्रममा आजको दिन माघ 1 गतेको दिन मकर सङ्क्रान्तिको बारेमा र देवघाट धामको बारेमा एउटा छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। पुरा भिडियो हेरेर यहाँहरूले सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। देवघाटधाम नेपालको प्रमुख धार्मिक स्थलमध्ये एक हो, जुन गण्डकी, बागमती र लुम्बिनी प्रदेशको सिमानामा पर्दछ। त्रिशुली र गण्डकी नदीको सङ्गममा अवस्थित यस ठाउँले धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक महत्त्व राख्छ। देवघाटधाम हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल पनि हो, जहाँ विशेष गरी माघे सङ्क्रान्तिमा स्नान गर्न हजारौं भक्तजनहरू आउने गर्छन्। यहाँ विभिन्न मठ मन्दिरहरू, आश्रमहरू, धर्मशालाहरू र वृद्धाश्रमहरू रहेका छन्। धार्मिक ग्रन्थहरू अनुसार देवघाटलाई मृत्युपछिको मोक्ष प्राप्त हुने स्थान मानिन्छ। यस क्षेत्रमा विशेष गरी भगवान विष्णु र शिवको पूजा गर्ने गरिन्छ। त्यस्तै यहाँ रामानन्द, नागा बाबा, कपिल मुनि लगायतका महान सन्तहरूले तपस्या गरेको भन्ने उल्लेख पनि छ। देवघाट धामले नेपाल र भारतका भक्तजनहरूलाई आकर्षित गर्ने गरेको छ। यहाँको प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई समेत लोभ्याउँछ। धार्मिक आस्थासँगै सांस्कृतिक विविधताको सङ्गम रहेको देवघाटधाम नेपाली समाजको धार्मिक र सांस्कृतिक पहिचानको महत्त्वपूर्ण केन्द्र हो। माघे सक्रान्ति, जसलाई मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ, नेपालीहरूका लागि विशेष महत्त्वको पर्व हो। यो पर्व माघको 1 गतेका दिन मनाउने गरिन्छ। माघे सङ्क्रान्तिले सूर्यले धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने खगोलीय घटनासँग सम्बन्धित छ। यस दिनलाई सूर्यले उत्तरायणतर्फको यात्रा सुरु गर्ने दिनको रूपमा पनि मानिन्छ, जसलाई हिन्दू धर्ममा अत्यन्त शुभ मानिन्छ। माघे सङ्क्रान्तिमा विशेष गरी तिलको लड्डु, चाकु, गुड, घिउ, तरुल र माछा खाने परम्परा छ। यस दिन नदी नालामा गएर स्नान गरेर पवित्र बन्ने र मन्दिरमा दर्शन गर्ने चलन छ। यो पर्वले स्वास्थ्य र समृद्धिको कामना गर्दै शरीरमा ताजगी र ऊर्जा ल्याउने विश्वास गरिन्छ। देवघाट, त्रिवेणी र विभिन्न धार्मिक स्थलहरूमा माघे सङ्क्रान्तिमा ठूलो मेला लाग्ने गर्छ। नेपालका विभिन्न समुदायले यो पर्वलाई आफ्नै परम्परा र संस्कारको रूपमा मनाउने गरिन्छ। यो पर्वले नेपाली समाजमा धार्मिक र सांस्कृतिक एकता ल्याउँछ। साथै यो दिनलाई विशेष गरी किसानहरूले राम्रो बालीका लागि प्रार्थना गर्ने दिनको रूपमा पनि लिइन्छ। माघे सङ्क्रान्ति एउटा चाड मात्र नभएर नेपाली जनजीवनको एउटा महत्त्वपूर्ण पाटो पनि हो। माघे सङ्क्रान्तिमा देवघाटमा लाग्ने मेला नेपालका महत्त्वपूर्ण धार्मिक मेलाहरूमध्ये एक हो। यो मेला विशेष गरी त्रिशुली र गण्डकी नदीको सङ्गम स्थलमा अवस्थित देवघाट धाममा मनाउने गरिन्छ। माघे सङ्क्रान्तिका अवसरमा यहाँ हजारौं भक्तजनहरू धार्मिक अनुष्ठान गर्न र पुण्य प्राप्तिका लागि स्नान गर्न भेला हुने गर्नुहुन्छ। मेलामा विभिन्न धार्मिक क्रियाकलापहरू, विशेष पूजा, होम, हवन र भजन कीर्तन जस्ता कार्यक्रमहरू गर्ने गरिन्छ। देवघाटको यो मेला केवल धार्मिक क्रियाकलापका लागि मात्र नभई सामाजिक र सांस्कृतिक कार्यक्रमहरूको पनि एक मुख्य केन्द्र हो। भक्तजनहरूले विभिन्न मठ मन्दिरहरूको दर्शन गर्ने साथै सन्त महात्माहरूको आशीर्वाद पनि लिने गरिन्छ। मेलामा धार्मिक तथा सांस्कृतिक महत्त्वका सामग्रीहरू बिक्रीका लागि राखिएको पनि छ। तपाईँले भिडियोमा देखिरहनु भएको पनि छ, जसले मेलालाई अझै आकर्षक पनि बनाएको छ। वृद्धाश्रमका वृद्धवृद्धाहरू र आश्रमका सन्त महात्माहरूले विशेष भूमिका खेल्ने यस मेलामा समाजको सबै वर्गको सहभागिता हुने गर्दछ। माघे सङ्क्रान्तिको देवघाट मेला धार्मिक आस्था, सांस्कृतिक विविधता, सामाजिक एकताको प्रतीक हो, जसले नेपालको धार्मिक पर्यटनलाई ठूलो टेवा पुर्याएको हामीले पाएका छौँ। मकर सङ्क्रान्ति र देवघाट धामको सम्बन्धको बारेमा हजार जिब्रा भएको शेषनागले त वर्णन गर्न नसकेको म शङ्कर अधिकारीले कसरी सकौँला र? मकर सङ्क्रान्ति नेपालमा पाइने मुख्य पर्वहरूमध्ये चाहिँ एक हो भन्दा दुई मत नहोला। यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। मैले अघि पनि भनिसकेँ, जसलाई पवित्र, एकदमै पवित्र समय हिन्दू मान्यता अनुसार मान्ने गरिन्छ। यो पर्वले धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैमाथि फेरि देवघाटधाम नेपालको प्रमुख धार्मिक स्थलहरूमध्ये एक हो, जहाँ त्रिशुली र कालीको सङ्गम स्थल छ। धार्मिक मान्यता अनुसार मकर सङ्क्रान्तिको दिन त्यहाँ स्नान गर्नाले र पूजा गर्नाले सबै पाप नाश हुने र पुण्य प्राप्त हुने विश्वास गरिन्छ। त्यसैले तपाईँले देख्न सक्नुहुन्छ उताबाट आएको काली गण्डकी र यताबाट आएको त्रिशुली, दुईटाको यो सङ्गम स्थल हो। यहाँ धेरैजना भक्तजनहरू यहाँ पूजाआजा गरेर उहाँहरूले स्नान गरेको देखिरहनु भएको छ र उहाँहरूले स्नान गरिसके पछाडि सम्पूर्ण पाप नाश हुने र पुण्य प्राप्त हुने विश्वासका साथ मकर सङ्क्रान्तिको दिन अथवा माघ 1 गतेको दिन देवघाट धाममा स्नान र पूजा गर्नका लागि आउने गर्दछन्। त्यसैले मकर सङ्क्रान्ति र देवघाट धामको सम्बन्ध मकर सङ्क्रान्तिको दिन देवघाट धाममा ठूलो मेला लाग्ने गर्दछ। यस दिन लाखौं भक्तजनहरू यहाँ भेला हुने गर्नुहुन्छ। भक्तजनहरूले त्रिशुली र कालीको नदीको निजमा स्नान गरिसके पछाडि यहाँ रहेको हजारवटा भनौँ अझ लाखौं शिलालेखहरूमा पूजा अर्चना पनि गर्ने गरिन्छ। स्नानपछि मन्दिरहरूमा अथवा तपाईँको शिलालेखमा पूजा गरेर आशीर्वाद लिने गरिन्छ। तिल, चामल, घिउ र कपडाहरू दान गर्ने परम्परा पनि छ। साधु सन्तहरूसँग आशीर्वाद लिने र उनीहरूको धार्मिक कुराहरू ग्रहण गर्ने कुरा पनि चलन छ। देशभर यसरी नै माघ 1 गते मकर सङ्क्रान्तिको दिन यसरी मनाउने चलन सुरु अवस्थादेखि नै चलिआएको हो। त्यस्तै गरी तिलको लड्डु, गुदपाक, चाकु, भट्टा आदि विशेष रूपमा खाने पनि गरिन्छ। त्यस्तै गरी सक्खरखण्ड, तरुल, पिँडालु अनि त्यस्तै गरी तपाईँको चाहिँ खिचडी खाने पनि चलन छ र नदी वा पोखरीमा स्नान गरेर दिनको सुरुवात गर्ने पनि चलन छ। यसरी नै तपाईँहरूलाई मैले आजको देवघाटको विशेष जानकारीहरू र भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित भएको थिएँ। म आफै पनि देवघाट गएर त्यहाँ भएका विभिन्न प्रक्रियाहरू र त्यहाँ भेला हुनुभएका भक्तजनहरूको भिडियोहरू पनि यहाँहरू समक्ष राखेँ। यहाँहरूलाई कस्तो लाग्यो? यस्तै भिडियो र प्रतिक्रियाहरूको लागि यहाँहरूलाई अझै राम्रा राम्रा भिडियोहरू प्रस्तुत गर्नका लागि मैले गर्नुपर्ने सुधारका कुराहरू के छन्, यहाँहरूले कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले पूर्ण आशा र विश्वास लिएको छु। यहाँहरूकै आशा, विश्वास र मायाले अगाडि बढ्ने प्रतिबद्धताका साथ यहाँहरूको साथ, सहयोग र समर्थनका लागि अनुरोध गर्दै यो भिडियो मन परेमा तपाईँले लाइक, सेयर, सब्सक्राइब र सुधार्नुपर्ने कुराहरू र राम्रा कुराहरूलाई कमेन्ट बक्समा कमेन्ट पनि गरी सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको भिडियोहरूबाट भने म तपाईँहरूबाट बिदा हुने अनुमति माग्नुभन्दा पहिला हामी हिन्दू धर्मावलम्बी हौँ, तर हामीले सबै धर्मको राम्रोसँग सम्मान गर्ने गर्छौँ। यो सम्मानका साथ साथमा आगामी दिनमा पनि यस्तै धार्मिक भिडियोहरू लगायत अन्य भिडियोहरू साथ उपस्थित हुने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छु। यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, ट्राफिक नियमको सबैले पालना गर्नुहोस्। कहीँ भिडभाडमा जाँदै हुनुहुन्छ भने सवारी साधनहरूको कम प्रयोग गर्नुहोस् र सार्वजनिक सवारी साधन प्रयोग गर्नुहोस् र मुख्य रूपमा ट्राफिक नियमको पालना गर्नुहोस्। धन्यवाद। Bye bye.
कति रमाइलो, ताली बजाउनु सबैले।